लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आगामी आर्थिक वर्षको बजेट प्रदेशको वास्तविक अवस्था अनुसार तयार गरिने बताउनु भएको छ। सोमबार राप्ती उपत्यका देउखुरीमा आयोजित संसदीय बजेट कार्यालय सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उहाँले बजेटलाई यथार्थपरक र कार्यान्वयनमुखी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले आयोजना बैंक मार्फत सिफारिस भएका योजना मात्रै बजेटमा समावेश गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले योजना छनौटमा प्रणालीगत सुधार आवश्यक रहेको उल्लेख गर्दै उहाँले योजना बैंक मार्फत योजना छनौट गर्ने परिपाटी विकास गरिने बताउनुभयो।
हाम्रो आत्मगत अवस्था जे हो त्यसमा आधारित भएर सरकारले बजेट ल्याउने त्यो योजनाका साथ अहिले प्रदेश सरकार अगाडि बढ्न कोसिस गरिराखेको छ र अब संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूसित, मान्यज्यूहरूसित हामी फरक फरक ढङ्गले छलफल गरेर यो लुम्बिनी प्रदेशको बजेटलाई यथार्थमा आधारित बनाउनको निम्ति सरकारको तर्फबाट त्यो भूमिका निर्वाह गर्ने कुरामा म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
कार्यक्रममा सभामुख तुलाराम घर्ती मगरले बजेट तर्जुमा प्रक्रियालाई वस्तुगत र प्रभावकारी बनाउन पहल भइरहेको बताउनुभयो। कार्यक्रममा प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगर, उपसचिव लोकमणि पाण्डे तथा अर्थशास्त्री एवं पूर्व योजना आयोग सदस्य डाक्टर सुदन कुमार ओलीले बजेट प्रणाली, चुनौती र सुधारका उपायबारे प्रस्तुति दिनुभएको थियो। छलफलमा संसदीय बजेट कार्यालय बीपीओ स्थापना आवश्यक रहेकोमा जोड दिएको छ। बजेटको भाषा, संरचना, प्रभाव र औचित्य बुझ्न प्रदेश सभा सदस्यहरूलाई सहयोग गर्ने संयन्त्रका रूपमा पीओबीलाई प्रदेशमा स्थापना गर्नुपर्नेमा जोड दिएको हो। कार्यक्रममा बजेट विश्लेषण तथा निगरानी संयन्त्रलाई संस्थागत गर्ने, वित्तीय पारदर्शिता र उत्तरदायित्व सुदृढ गर्ने, बजेट अनुशासन सुधार गर्ने जस्ता नीतिगत सुझावहरू प्रस्तुत गरिएको थियो। साथै लैङ्गिक तथा सामाजिक समावेशिता, जलवायु उत्तरदायित्व, वित्तीय समन्वय, तथ्याङ्क प्रणाली तथा बजेट साक्षरता अभिवृद्धिमा ध्यान दिनुपर्ने आवश्यकता औँलाइएको छ। सभामुख तुलाराम घर्ती मगरको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा स्वागत मन्तव्य उपसभामुख मेनुका खाँड केसीले व्यक्त गर्नुभएको थियो। सहजीकरण उपसचिव लोकमणि पाण्डेले गर्नुभएको थियो।